नेपालमा युवा अवस्थामै धनी बन्नु भनेको कुनै जादु होइन, बरु अनुशासन, स्मार्ट निर्णय, कडा परिश्रम र सही अवसरहरूको संयोजन हो। यो प्रक्रिया धेरैले रातारात सफलता खोज्छन्, तर वास्तविकता भने दीर्घकालीन योजना र जोखिम व्यवस्थापनमा आधारित हुन्छ। नेपालको सन्दर्भमा धनी बन्ने सबैभन्दा प्रभावकारी तरिकाहरू यहाँ छन्, जुन युवाहरूले 20-30 वर्षको उमेरमै लागू गरेर लाखौंदेखि करोडौं सम्पत्ति बनाउन सक्छन्। सर्वप्रथम, वित्तीय शिक्षा र बचतको आधार मजबुत बनाउनुहोस्। 20-30% बचत गर्ने बानी बसाल्नुहोस्। किताबहरू जस्तै रिच ड्याड पोर ड्याड पढ्नुहोस्, नेपाली फाइनेन्सियल इन्फ्लुएन्सरहरू फलो गर्नुहोस् र कम्पाउन्ड इन्ट्रेस्टको शक्ति बुझ्नुहोस्। नेपालमा मुद्रास्फीति उच्च हुने भएकाले पैसा ब्याङ्कमा मात्र राख्दा घाटा हुन्छ, त्यसैले बचतलाई लगानीमा बदल्नुहोस्। दोस्रो, उच्च आय हुने सिप सिक्नुहोस्। नेपालमा फ्रिल्यान्सिङ जस्तै अपवर्क, फाइभरमा graphic design, coding, digital marketing, content राइटिङबाट महिनामा 50,000देखि लाखौँ कमाउन सकिन्छ। युवाहरूले युडेमी वा कोर्सेराबाट सिकेर विदेशी क्लाइन्टसँग काम गर्दा डलरमा कमाइ हुन्छ। IT, software development वा डिजिटल क्षेत्रमा करियर बनाउनुहोस्, जसले छोटो समयमै उच्च तलब दिन्छ। तेस्रो, स्टक मार्केट र म्युचुअल फन्डमा लगानी गर्नुहोस्। एनएफसीमा bank, hydropower company, insurance कम्पनीका सेयर किन्नुहोस्। एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट महिनामा 5,000देखि सुरु गरेर कम्पाउन्डिङले लामो समयमा करोडौँ बनाउन सकिन्छ। 2025मा नेप्सेको रिटर्न 10-20 प्रतिशतसम्म हुने अपेक्षा छ, तर धैर्य र बजार अध्ययन जरुरी छ। चौथो, व्यवसाय सुरु गर्नुहोस्। नेपालमा पर्यटन जस्तै होमस्टे, ट्रेकिङ गाइड, क्याफे, ई कमर्समा दराजमा बेच्ने, युजी बजार जस्ता प्लेटफर्म, कृषिमा अर्ग्यानिक फार्मिङ, मसरुम वा फलफुल खेती वा टेक स्टार्टअपमा कम लगानीमा ठूलो रिटर्न सम्भव छ। युवा उद्यमीहरू जस्तै युजी केक्सकी संस्थापक वा हाम्रो पात्रोका क्रिएटरले सानो विचारबाट करोडौँको कम्पनी बनाएका उदाहरणहरू छन्। एनवाइइएफ जस्ता फोरममा जोडिएर मेन्टरसिप लिनुहोस्। पाँचौँ, रियल इस्टेट र प्यासिभ इन्कम। जग्गा वा घरमा लगानी गर्नुहोस्, जस्तै काठमाडौँ वरपर वा तराईमा। यो नेपालको सबैभन्दा सुरक्षित र बढ्दो सम्पत्ति हो। सुन, कोअपरेटिभ वा रेमिटान्सबाट आएको पैसा पनि लगानीमा बदल्नुहोस्। प्यासिभ इन्कमका लागि ब्लगिङ, युट्युब वा एफिलिएट मार्केटिङ सुरु गर्नुहोस्। अन्तमा, जोखिम लिनुहोस्, तर स्मार्ट तरिकाले। घर जग्गा ब्रोकरेज, हाइड्रोपावर सेयर वा विदेशी रेमिटान्सबाट सुरु गरेका धेरै युवाले 30 वर्षभित्र करोडपति बनेका छन्। आलस्य त्याग्नुहोस्, नेटवर्किङ गर्नुहोस्, असफलताबाट सिक्नुहोस् र निरन्तरता दिनुहोस्। याद राख्नुहोस्, नेपालमा धनी बन्ने छोटो बाटो छैन। यो साना दैनिक निर्णयहरूको सङ्ग्रह हो। आजैबाट एउटा सिप सिक्न वा बचत सुरु गर्नुहोस् र 10-15 वर्षमा तपाईँको जीवन बदलिनेछ।